Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म शारदा थापा, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सहमतिको आधारमा संविधान जारी गर्नुपर्ने विभिन्न राजनीतिक दल सम्बद्ध नेता तथा नागरिक अगुवाले सुझाएका छन्। एबीसी टेलिभिजनबाट मंगलबार बिहान प्रसारित संविधान बहस कार्यक्रममा बोल्दै उनीहरूले बहुमती आधारमा संविधान बनाउँदा स्वीकार्य नहुने भएकोले सहमतिबाटै संविधान बनाउनु पर्ने सुझाएका हुन्। कार्यक्रममा बोल्दै एमाले सचिव प्रदीप गेवालीले आफ्नो पार्टी संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान बनाउन तयार रहेको बताउनुभयो। सचिव गेवालीले विभिन्न जातिको पहिचान सम्बोधन गर्न आफ्नो पार्टी तयार रहेको बताउँदै पहिचान सहितको राज्य भए मात्रै पहिचान सम्बोधन हुने भन्ने बुझाइ गलत भएको बताउनुभयो। कार्यक्रममा बोल्दै एकीकृत माओवादी सचिव वर्षमान पुनले सत्ता पक्षले विभिन्न बहानामा पेलेर संविधान जारी गर्न लागि परेको बताउनुभयो। सचिव पुनले बन्दमा आन्दोलनकारीलाई पक्राउ गर्नु र सेना प्रहरीलाई तयारी अवस्थामा राखी संविधान सभामा मार्शल बढाउनु यसको डरलाग्दो संकेत भएको दावी गर्नुभयो। फोरम लोकतान्त्रिक नेता जितेन्द्र देवले सत्ता पक्षका नेताले विगतमा गरेको प्रतिबद्धताबाट पछि हटेकोले समस्या थपिएको बताउनुभयो। नेता देवले संविधान सभालाई संसद ठानेर बहुमतको आधारमा निर्णय गराउने काम गर्न नहुने बताउनुभयो। नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षितले सहमतिको नाममा प्रमुख दलका नेताहरूको सिन्डिकेट अन्त्य गर्नुपर्ने बताउनुभयो। सहमतिकै आधारमा भए पनि माघ 8मा संविधानका मस्यौदा दिन दलहरूलाई आग्रह गर्नुभयो। आदिवासी जनजाति अगुवा डाक्टर ओम गुरुङले आफूहरूसँग राज्यले हिजो गरेको सहमतिबाट पछि हटेको दावी गर्नुभयो। उहाँले पहिचानसहितको राज्य माग गर्दा आफूहरूलाई जातीय राज्य माग गरेको बिल्ला भिराइएको आरोप लगाउनुभयो। डाक्टर गुरुङले भिराइएको बिल्ला गलत भएको जिकिर गर्नुभयो। यसैगरी नेपाल उद्योग वाणिज्य महासंघ अध्यक्ष प्रदीप जङ पाण्डेले समयमा संविधान नआउँदा अर्थतन्त्रमा ठूलो असर परेको भन्दै यसतर्फ राजनीतिक दल बेलैमा सचेत हुनुपर्ने बताउनुभयो। अध्यक्ष पाण्डेले राजनीतिक संक्रमणकालकै कारण 15% नेपाली नागरिक विदेशी रहेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। एबीसी टेलिभिजनको संविधान बहसमा सहभागीले वार्ता सहमतिबाट संविधानका विवादित विषयमा सहमति गर्नुपर्ने सुझाएका छन्। एकीकृत माओवादी र मधेस केन्द्रित दल सम्मिलित विपक्षी मोर्चाको बहिष्कारका बावजुद संविधान सभा बैठक बसेको छ। पहिचानका मुद्दा ओझेल पार्न कंग्रेस एमाले लागि परेको भन्दै सडक संघर्ष सुरु गरेको मोर्चाले मंगलबार संविधान सभाको बैठक स्थगित गर्न माग गरेको थियो। तर सत्ता पक्षको दबावमा संविधान सभा अध्यक्ष सुवास नेम्वाङले विपक्षी गठबन्धनको आग्रहलाई अस्वीकार गर्दै बैठक बसाल्नु भएको हो। मोर्चाले यसअघि नै 29 गते तामसालिङ र नेवार राज्य बन्द घोषणाको कार्यक्रम सार्वजनिक गरेको थियो। मोर्चाको अनुपस्थितिमा बसेको संविधान सभामा संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदन पेश भएको छ। समितिका सभापति डाक्टर बाबुराम भट्टराई अनुपस्थित रहेपछि समितिका सदस्य सूर्यबहादुर थापाले संविधान सभामा समितिको प्रतिवेदन पेश गर्नुभएको थियो। संविधान सभा नियमावलीको नियम 83 को 1 अनुसार संविधान सभा अध्यक्ष नेम्वाङले प्रतिवेदन प्रस्तुत गर्ने जिम्मेवारी थापालाई दिएपछि थापा प्रतिवेदन पेश गर्नुभएको हो। नियममा समितिको सभापति अनुपस्थित रहेको खण्डमा सभाध्यक्षले तोकेको समितिको सदस्यले प्रतिवेदन सभा समक्ष पेश गर्न पाउने व्यवस्था छ। व्यावहारिक रूपमा अहिलेसम्म पक्ष प्रतिपक्षको सम्बन्ध नदेखिएको संविधान सभामा पहिलो पटक ठूलो संख्याको प्रतिपक्षी गठबन्धन विहीन अवस्थामा बैठक बसेर विवादित बनेको छ। विपक्षीको अनुपस्थितिका बावजुद यसरी बैठक बसेपछि आगामी दिनमा संविधान सभाभित्र सत्ता पक्ष र प्रतिपक्ष बीच संसदमा जस्तै गतिविधि हुने प्रश्न भएको छ। विगतमा संकटका बेलामा सहमति गर्न सक्षम दलहरू बीच संविधान निर्माणका विषयमा भने झन दूरी बढ्ने संकेत देखा पर्न थालेको छ। एकीकृत माओवादी तथा मधेस केन्द्रित दलहरूको सहभागिता बिना मंगलबार संविधान सभा बैठक बसेपछि दलहरूबीच थप समस्या र मुठभेड आउन सक्ने संकेत देखा परेको हो। नेपाली कंग्रेस र एमाले संख्यात्मक बलको आधारमा प्रक्रियाबाटै विपक्षीलाई पेल्दै अघि बढ्ने निष्कर्षमा पुगेपछि दलहरूबीच थप ध्रुवीकरणको खतरा समेत बढेको छ। संविधान सभा बैठकपछि प्रतिक्रिया दिँदै नेकपा एमालेका अध्यक्ष केपी ओलीले विपक्षी मोर्चातर्फ संकेत गर्दै केही मान्छेको उपस्थिति नहुँदैमा संविधान सभा नरोकिने बताउनुभयो। अध्यक्ष ओलीले संविधान सभा बाहिर बसेर मोर्चाबन्दी र आन्दोलन गरिनु उपयुक्त नहुने बताउनुभयो। सहमतिको प्रयास अझै पनि जारी रहने भन्दै ओलीले सहमति हुन नसक्ने अवस्थामा प्रक्रियामा जाने धारणा राख्नुभयो। अध्यक्ष ओलीले सहमतिको आधारमा अघि बढेमा अझै पनि माघ 8मा संविधान आउने तर प्रक्रियामा जान परेमा केही समय लाग्ने समेत बताउनुभयो। यस्तै नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले आफूहरू लचक भएर सहमति प्रयास जारी राख्दा राख्दै पनि मोर्चा आन्दोलनतर्फ लागेको आरोप लगाउनुभयो। उपसभापति पौडेलले अझै पनि सहमति सम्भावना भने बाँकी रहेको बताउनुभयो। दर्शकवृन्द, यति बेला माघ 8 अर्थात् संविधान निर्माणको मिति जति नजिकै छ उति दलहरू बीचको विवाद र खिचातानी बढिरहेको छ। यसै बीचमा रिपोर्टिङ गरिरहनुभएका एबीसी रिपोर्टर दीपक आचार्य यति बेला न्युज सेन्टरमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ हट न्युजमा। दीपकजी,
भन्नुहोस् शारदाजी।
जुन यो संविधान सभाको बैठकमा दलहरूको बीचको जुन खिचातानी भइरहेको छ, कहिले एक पक्ष नजाने कहिले अर्को पक्ष नजाने कुराहरू भइरहेको छ र यो जुन देखिरहेको कुराहरूको यो यहाँले जुन रिपोर्टिङ गरिरहनु भएको छ, के अहिले यो दलहरू बीचको ध्रुवीकरण देखिएकै हो?
शारदाजी, खास गरी पछिल्लो समय दलहरू जुन मुख्य विषयहरूमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ भनेका थिए, तर दलहरूबीच विवादमा रहेका मुख्य विषयहरूमा सहमति गर्न सकेका छैनन्। र जस्तो आजको संविधान सभा बैठकमा जुन संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले प्रतिवेदन बुझाउने कार्यक्रम थियो, त यस बैठकमा एकीकृत माओवादी लगायत मधेस केन्द्रित दलहरूको चाहिँ उपस्थिति नहुँदा पनि संविधान सभामा समितिको प्रतिवेदन प्रस्तुत भएको छ। यसलाई फरक तरिकाले विश्लेषण पनि गर्न थालिएको छ। जसरी एकीकृत माओवादी लगायतको मोर्चाले सहमतिको आधारमा संविधान जारी गर्नुपर्छ भन्ने लामो समयदेखि माग गर्दै आएका थिए भने काङ्ग्रेस, एमाले र उनीहरूका दलहरूले सहमति नभएको अवस्थामा प्रक्रियामा गएरै भए पनि संविधान जारी गर्नुपर्छ भन्ने खालको माग राख्दै आएका थिए। यसबिचमा अब सहमति हुन नसकेपछि उनीहरू बिस्तारै प्रक्रियातर्फ अगाडि जाने सङ्केत देखाइरहेका छन्। र जुन आजको संविधान सभा बैठकमा अनुपस्थित रहे, जस्तो माओवादी मधेसवादी दलहरूले आन्दोलन, सडक आन्दोलन थालिरहेका छन्, आफ्ना पहिचानका मुद्दाहरू स्थापित गर्न नसकिने अवस्था आयो भनेर। यही क्रममा हिजो भएको तराईबन्दको क्रममा एकजना आन्दोलनको क्रममा एकजना आन्दोलनकारीको मृत्यु भएपछि प्रहरीको लाठीचार्जबाट उनको मृत्यु भएको हुँदा आजको संविधान सभा बैठक बहिष्कार गर्ने भनेर जुन जनाएका थिए र एकीकृत माओवादीका मुख्य सचेतक गिरिराज मणि पोखरेलले संविधान सभाका अध्यक्ष सुभाष नेमाङलाई समेत आफूहरू आजको बैठकमा अनुपस्थित हुने जानकारी गराउँदै संविधान सभाको बैठक सार्नलाई समेत आग्रह गरेका थिए। तर यस बीचमा पनि संविधान सभाको बैठक बस्यो र संविधान सभाको बैठकमा संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले तयार पारेको यद्यपि असहमतिको प्रतिवेदन हो, त्यहाँ सहमति हुन नसकेको हुँदा समितिका सभापति डाक्टर बाबुराम भट्टराईले आज बिहान संविधान सभा अध्यक्ष सुभाष नेमाङलाई त्यो प्रतिवेदन हस्तान्तरण गरेका थिए सिंहदरबारमा सभामुख संविधान सभा अध्यक्षको कार्यकक्षमा। त्यो प्रतिवेदन संविधान सभामा पेश गर्ने जुन कार्यसूची थियो आजको, त्यसमा संविधान सभा समितिका सभापति अनुपस्थिति हुँदा समितिका सदस्य सूर्यबहादुर थापाले उक्त प्रतिवेदन पेश गरेका छन् र यसले के देखाउँछ भने दलहरूको बीचमा अब यो कुरालाई लिएर पनि थप विषयान्तर गरियो भने सहमतिको वातावरणलाई थप बिगार्दै लैजाने हो कि जस्तो देखिन्छ। शारदाजी,
जस्तो यो जुन पहिचानको मुद्दा खोज्दै मधेस केन्द्रित दलहरूले पनि आन्दोलन गरिरहेका छन्, सडक सङ्घर्षहरू गरिरहेका छन् र बैठकमा अब जुन डाक्टर बाबुराम भट्टराई उपस्थित हुनु भएन, उहाँले प्रतिवेदन दिएर निक्लिनु भयो, दिनुभयो होइन, अरूलाई दिनु भनेर होइन, यसले चाहिँ के सङ्केत देखाउँछ यो जुन संविधान सभा अब प्रक्रियामा गएर भए पनि निर्माण गर्ने भनेर जुन दलहरूको एउटा रहेको छ प्रक्रिया, यसले चाहिँ के सङ्केत देखाउँछ?
खास गरी दलहरूको बीचमा यी विवादित विषयहरूलाई मिलाउन पटक पटकको समय पाएका थिए, जसरी संवाद समिति मार्फत त्यो हुन नसकिरहेको अवस्थामा एकीकृत माओवादी र उहीतर्का दलहरू जो मोर्चाबन्दी गरेर अहिले सडक आन्दोलनसम्मै लागेका छन्, उनीहरू त्यो विषयलाई स्थापित गर्नको लागि भित्र आफूहरूलाई पेलिएको अनुभव गर्न थालेका छन्। अहिले जुन परिवर्तनको सङ्घारबाट जुन पृष्ठभूमिबाट संविधान सभाको सम्मको यात्रा तय भएको थियो, यो विषयमा काङ्ग्रेस एमाले स्वीकार गर्न नसकिरहेको अवस्था भन्ने उनीहरूको बुझाइ छ। र अर्कोतर्फ जुन सहमतिको वातावरणतर्फ आउन नचाहिरहेको, आफूहरू लचक हुँदा पनि उनीहरू सहमतितर्फ आउन नचाहिरहेको भनेर काङ्ग्रेस एमालेका मुख्य नेताहरूले नै अभिव्यक्तिहरू दिन थाल्नु भएको छ। यसले के सङ्केत गर्छ भने काङ्ग्रेस एमाले बिस्तारै प्रक्रियातर्फ अगाडि बढ्नुपर्छ भनेर संविधान सभालाई प्रक्रियाको बाटोतर्फ डोराउन खोजिरहेका छन् भने यताको सडक आन्दोलनमा लागेको मोर्चा जुन एकीकृत नेकपा माओवादीले नेतृत्व गरेको छ, उनीहरू त्यो प्रक्रियामा सहमत हुन सक्ने अवस्था देखिँदैन। यद्यपि संविधान सभाको पृष्ठभूमि हेर्दाखेरि दलहरूका बीचमा सहमति नभएको अवस्थामा संविधान सभाले संविधान निर्माण गर्नको लागि चाहिँ निकै नै अप्ठ्यारो परिस्थिति पर्न सक्छ। जस्तो अब विवादित विषयहरूमा प्रश्नावली बनाउने विषयलाई लिएर संविधान सभामा भित्रैबाट प्रश्नावली समिति निर्माण गर्ने तयारीमा छन् संविधान सभा अध्यक्ष भन्ने खालका चर्चा पनि सुनिन थालेका छन्। यद्यपि त्यो भएको अवस्थामा पनि माओवादी र मधेस केन्द्रित दलहरूलाई छोडेर प्रश्नावली निर्माण गर्दै अगाडि बढ्ने कुरा विषयमा समेत अप्ठ्यारो पर्ने हुँदा दलहरूका बीचमा वातावरणलाई सहमतितर्फ नै ल्याएको खण्डमा चाहिँ संविधान निर्माणको प्रोसेस अगाडि बढ्ने देखिन्छ। यद्यपि पछिल्लो समय उनीहरूले देखाएका जुन गतिविधिहरू छन् दलहरूका आफ्ना आफ्ना अडानमा थप उनीहरू सहमतितर्फ भन्दा पनि अडानलाई कसरी स्थापित गर्ने आफ्ना मुद्दालाई भनेर लागेको कारणले उनीहरूको बिचमा थप ध्रुवीकरणतर्फ गइरहेको जस्तो देखिन्छ। यसले महागाठ मात्रै नभएर अब संविधान सभाको भविष्यमाथि नै अन्यलता बढाउन सक्छ। यदि एक थरी सडकतिरै लाग्ने र अर्को थरी पेलेरै जान सकिन्छ भन्ने खालको धारणा बनाएर अगाडि बढ्ने हो भने र दलहरूका बिचमा अहिले जुन खालको ध्रुवीकरण देखिएको छ यो अन्तिम समयमा आएर यसलाई समायोजन गरेर अगाडि नबढिएको खण्डमा संविधान सभाबाट संविधान निर्माणको प्रक्रिया अप्ठ्यारोमा पर्न सक्ने देखिन्छ। शारदाजी,
धन्यवाद दीपकजी।
धन्यवाद शारदाजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एबीसी रिपोर्टर दीपक आचार्य, संविधान सभा बैठक र दलहरूबीचको असहमतिको बारेमा कुराकानी गर्दै। अब बाँकी हट न्युज। यसअघि संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति सभापति डाक्टर बाबुराम भट्टराईले संविधान सभा सभाध्यक्ष सुवास नेम्वाङलाई प्रतिवेदन पेश गर्नुभएको थियो। समिति सभापति डाक्टर भट्टराईले मंगलबार बिहान 10 बजे सभाध्यक्ष नेम्वाङलाई उहाँकै कार्यकक्ष सिंहदरबारमा प्रतिवेदन पेश गर्नुभएको थियो। यसअघि पेश गरिएका 4 प्रतिवेदन भन्दा यसपटकको प्रतिवेदन उत्साहजनक प्रकृतिको भएको जानकारी दिनुभएको थियो। संविधान लेखन प्रक्रियामा देखिएका विवादित विषयमध्ये शासकीय स्वरूप, राज्यको पुनर्संरचना, नागरिकता जस्ता विषयमा सामान्यतः सहमति भए पनि मूलभूत विषयमा सहमति हुन नसकेको बताइएको छ। प्रतिवेदन बुझ्दै नेम्वाङले दुःख व्यक्त गर्दै दलहरूबीच सहमत भए निर्धारित समयमै संविधान जारी गर्ने आधार अझै रहेको बताउनुभयो। उहाँले दलहरूलाई सहमति गर्न आग्रह गर्नुभयो। सभापति डाक्टर बाबुराम भट्टराईले पेश गर्नुभएको प्रतिवेदन संविधान सभा बैठकमा भने सूर्यबहादुर थापाले पेश गर्नुहुनेछ। मंगलबार संविधान सभा बैठकमा डाक्टर भट्टराई अनुपस्थित रहनु भएको थियो। नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले दलहरूबीच सहमति हुने सम्भावना नरहेकोले अन्तरिम संविधानलाई नै नयाँ संविधानको रूपमा जारी गर्दा उपयुक्त हुने बताउनु भएको छ। संविधान सभाबाट बाहिरिने क्रममा प्रतिक्रिया दिँदै नेता देउवाले अन्तरिम संविधान सबै पक्षको सहमतिको दस्तावेज भएको भन्दै यसलाई नै नयाँ संविधानको रूपमा जारी गर्नु उपयुक्त हुने बताउनु भएको हो। उहाँले अन्तरिम संविधान कंग्रेस, एमाले, माओवादी, मधेसवादी, जनजाति, महिला सबैको सहमतिमा बनेको साझा दस्तावेज भएको पनि पनि बताउनुभयो। वरिष्ठ नेता देउवाले 2/3 बहुमतको आधारमा संविधान जारी गर्दा देश झन द्वन्द्वतर्फ जाने सम्भावना रहेको समेत बताउनुभयो। उहाँले राज्य पुनर्संरचना लगायतका विषयमा अझै 3 वर्ष बाँकी रहेकोले छलफल गरेर टुङ्ग्याउँदा हुने धारणा राख्नुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
माघ 8 अर्थात् संविधान सभाबाट संविधान जारी गर्ने दिन मिति नजिकिँदै गर्दा दलहरूले एक अर्कालाई दोष दिइरहेका छन्। यता नागरिक अगुवाले भने माघ 8मा संविधानको मस्यौदा मात्रै भए पनि जारी गर्न आग्रह गरेका छन्। अगुवाले विभिन्न जात जाति र पिछडिएको वर्गको पहिचान खाँचो रहेको त्यसलाई सम्बोधन गर्दै संविधान जारी नगरे अहिलेसम्मको उपलब्धि गुम्ने खतरा समेत औल्याएका छन्।
Hot News Express.
ABC टेलिभिजनको नियमित कार्यक्रम संविधान बहस कार्यक्रममा बोल्दै संविधान नबन्नुमा राजनीतिक दलका नेताहरूले एक अर्कालाई दोष थोपरे भने नागरिक अगुवाहरूले राजनीतिक दलको चर्को विरोध गरेका थिए। कार्यक्रममा बोल्दै एमाले सचिव प्रदीप गेवालीले आफ्नो पार्टी संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान बनाउन तयार रहेको बताए। विभिन्न जातिको पहिचान सम्बोधन गर्न आफ्नो पार्टी तयार रहेको बताउँदै पहिचान सहितको राज्य भए मात्रै पहिचान सम्बोधन हुने भन्ने बुझाइ गलत भएको टिप्पणी पनि गरे। उनले संघीयता बाहेकको निर्वाचन प्रणाली, शासकीय स्वरूप र न्याय प्रणालीमा आफ्नो पार्टी खुल्ला छलफलको लागि तयार रहेको पनि बताए।
पहिचानलाई सम्बोधन गर्ने उपाय भनेको राज्य निर्माण मात्रै भन्नुभयो भने हामी कहीँ पुगिँदैनौँ। एक दोस्रो, यदि त्यसो गर्न सकिँदैन र हामी कम्प्रोमाइजमा पुग्न सकिँदैन भने संविधान त एउटा गतिशील दस्तावेज होला नि त।
अवश्य।
आज तपाईँले गरेको कुरा घामजुन रहेसम्म त रहने होइन र त्यो एउटा डाइनामिक प्रोसेस हो भने आज हामीले केही कुरा मिसै गरेछौँ, एकछिनको निम्ति मिस गरेछौँ भने भोलिको पुस्ताले त्यसलाई गर्छ।
युगौँ युग रहिरहने भन्ने त होइन।
तर अहिले संविधान नबनाएर मुलुकलाई होस्टेज नगरौँ। दोस्रो, तेस्रो, के के कुराहरूमा कतिपय दलहरूलाई जस्तो जितेन्द्रजीलाई लाग्छ अथवा वर्षमानजीलाई लाग्छ कि आफ्ना भनाइहरू सही छन्, तर आज ब्यालेन्स अफ पावरको शक्ति सन्तुलनको कारणले मेरा कतिपय भनाइहरू पुरा भएनन् भने ठिक छ, संविधान अगाडि जाओस्, म यसमा असहमति राख्छु र म जनताको बिचमा जान्छु। जनताहरू हो, हामीले तपाईँहरूका कुराहरूलाई यसरी एड्रेस गर्न खोजेका थियौँ, तर त्यहाँ हाम्रो सामर्थ्य पुगेन, हाम्रो सङ्ख्या पुगेन, तपाईँहरूले हामीलाई थोरै सिटमा पठाइदिनु भयो, अब हामीलाई बहुमत दिएर पठाइदिनुहोस्, हामी संविधान संशोधनको माध्यमबाट तपाईँहरूका एजेन्डाहरू इन्ट्रोड्युस गर्छौँ। यी पनि त बाटाहरू छन्, तर मैले भनेका कुरा मात्रै सहमतिका पोइन्ट हुन्। त्यो कुरा हुँदैन भने बरु संविधान सभा भड्खला परे परोस्, यो खालको कुरा कतै जिम्मेवार कुरा हुनसक्छ र?
कार्यक्रममा बोल्दै एकीकृत नेकपा माओवादीका सचिव वर्षमान पुनले सत्ता पक्ष विभिन्न बहानामा पेलेर संविधान बनाउने काममा लागि परिरहेको दावी गरे। उनले बन्दमा आन्दोलनकारीलाई पक्राउ गर्नु, सेना र प्रहरीलाई तयारी अवस्थामा राख्नु र संविधान सभाभित्र मार्शल बढाउनु यसको डरलाग्दो संकेत भएको पनि दावी गरे।
हाम्रा बाध्यता हुन्, हामी बारम्बार भनिरहेका छौँ, यो रहरको विषय होइन। हिजो मात्रै जनकपुरमा एकजना साथी पनि आन्दोलनकारी पनि मारिनुभयो। त्यसैले आजै पनि अघि बिहानै एका बिहानै 7 बजे अगाडि नै 52 जना आन्दोलनकारीहरू गिरफ्तार परेका छन्। बानेश्वरमा चाहिँ के अरे कोटेश्वरमा चाहिँ लाठीचार्ज भएको छ, बानेश्वरमा दमन भएको छ, अनि बालाजुमा महाराजगञ्जबाट गिरफ्तार भएको छ। यो सबै कुरो राज्य किन असहिष्णु हुँदै गएको छ? शान्तिपूर्ण रूपले विरोध गर्न खोज्दा पनि सेना प्रहरीलाई एलर्ट राख्ने कुरो, अझ सेनासम्मको पनि हामी चाहिँ प्रयोग गर्छौँ भन्ने कुरो, अनि सहमति खोजिरहेका बेला संविधान सभामा मार्शलहरू 50बाट 200 300 बढाइराख्ने, त्यसमा पनि अलिक कमान्डो तालिम लिएका लिएर जाने भन्दा यसरी चाहिँ जस्तै राज्यले शासनमा रहेका साथीहरूले, राज्यको नेतृत्व गरिरहेका साथीहरूले अलिकति जसरी उत्तेजना फैलाइराख्नु भएको छ, यो दुर्भाग्यपूर्ण छ।
फोरम लोकतान्त्रिकका उपाध्यक्ष जितेन्द्र देवले सत्तापक्षका नेताहरू विगतमा गरेको प्रतिबद्धताबाट पछि हटेकोले समस्या थपिएको जिकिर गरे। उनले संविधान सभालाई संसद ठानेर बहुमतको आधारमा निर्णय गराउने काम आफूहरूलाई मान्य नहुने पनि बताए। संघीयतामा पहिचान, अधिकार र स्वायत्तता भएमा 6 देखि 11 प्रदेशमा आफूहरू सहमति गर्न तयार रहेको पनि उनले बताए।
कि त्यो पहिचान झल्किनु पर्यो, प्रदेशहरू स्वायत्त हुनु पर्यो र अधिकार सम्पन्न हुनु पर्यो भने यसरी हामीले टुङ्ग्याउँदाखेरि कुनै अखण्डको कुरा गरिदिनु भएन।
बाँकी तीनवटा।
अखण्ड एकातिर अखण्ड हुन्छ भने फेरि तराईमा अखण्डको नारा लाग्छ, अन्त पनि अखण्डको नारा लाग्छ। अखण्डवाला कुरालाई छोड्नु पर्यो। अब उत्तर दक्षिण भन्ने कुरा हिजो नेपाली काङ्ग्रेस र एमाले गरेको थिएन, त्यो कुरामा नेपाली काङ्ग्रेस र एमाले आउनु पर्यो।
यसरी चाहिँ आउँदाखेरि मलाई लाग्छ सङ्घीयताको कुराहरू टुङ्गिएर जान्छ, समस्या धेरै छैन।
नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षितले सहमतिको नाममा प्रमुख दलका नेताले संविधान सभालाई बन्धक बनाएको भन्दै यो सिन्डिकेट अन्त्य गर्नुपर्ने बताए। नेवा, लिम्बुवान, तमुवान जस्ता राज्य दिँदैमा केही फरक नपर्ने भन्दै सम्बन्धित राज्यमा सबैको समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता भने हुनुपर्ने उनको भनाइ थियो।
कि म्यान्डेट भनेपछि अपोजिसनलाई हामीले उत्तिकै महत्त्व दिनुपर्छ भनेर गान्धीले भनेको कुरा, मैले होइन डेमोक्रेसीको त्यत्रो मान्छेले भनेको। त्यसैले आज पेल्न पनि पाइँदैन, तर एट the same time सङ्घर्ष गरेर बाहिरबाट के गर्नु खोज्यो, यो भित्र बसेर गरेन, यो पनि कुरा। त्यसैले हामीलाई मस्यौदासम्म देऊ र सभा सिरियस देख, त्यहाँ गएर गड्डाफी गर्छु भन्ने जस्तो कुरा गर्दा काम लाग्दैन। हेर्नुहोस् यहाँ।
आदिवासी जनजाति अगुवा डाक्टर ओम गुरुङले आफूहरूसँग हिजो गरेको सहमतिबाट राज्य पक्ष पछि हटेको दावी गरे। गुरुङले आफूहरूले पहिचानसहितको राज्य माग गर्दा जातीय राज्य माग गरेको आरोप लगाइएकोमा दुःख पनि व्यक्त गरे।
बुझिएको चाहिँ गलत कुरो के भन्छ भने पहिचान भन्न साथ जाति मागियो, जाति भनेको जात हो, जात यहाँ 125 छन्, 125 वटा राज्य बनाएर सम्भव छैन भन्ने हिसाबले जुन किसिमको बुझिएछ त्यो गलत बुझाइ हो, त्यो गलत व्याख्या हो, त्यो चाहिँ भ्रम हो। त्यसबाट चाहिँ तपाईँको मुक्त हुनको लागि हामीले बारम्बार चाहिँ सबै पक्षलाई, राजनीतिक दलका नेताहरू सबैलाई चाहिँ हामीले आग्रह गरेका।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप जङ पाण्डेले समयमै संविधान नआउँदा अर्थतन्त्रमा ठूलो असर परेको भन्दै यसतर्फ राजनीतिक दलले बेलैमा सचेत हुनुपर्ने बताए। उनले राजनीतिक संक्रमण कालकै कारण 15% नेपाली नागरिक विदेशी सकेको तथ्याङ्क समेत प्रस्तुत गरे।
कुरा गरिबका छोरछोरी तपाईँको आएर 60% ब्याज लिएर आफ्नो खेत बन्धक राखेर तपाईँको कतार र मलेसिया पुग्छन्। त्यहाँबाट 15% नेपाली बाहिर छन्, त्यहाँबाट इन्डियाको गल्ली गल्लीमा मान्छेहरू बाहिर छन्। अनुसार राष्ट्रपतिमा विश्वास नभएर अनि त्यसको मतलब अप्ठ्यारोपन कसले हेर्ने तपाईँको? यहाँ भइसकेका मतलब उद्योगिक व्यवसाय कठिन अवस्थामा पनि तपाईँको 18 घन्टा 14 घन्टा लोड सेडिङ छ, त्यस्तो अवस्था हामीले काम गरेर मतलब राष्ट्रको आर्थिक क्षेत्रलाई बचाइराखेका छौँ साँच्ची भनेदेखि।
बहस कार्यक्रममा नागरिक समाजका अगुवा दीक्षितले दलहरूले बेलैमा सहमति कायम नगरे अहिलेसम्मको उपलब्धि गुम्ने खतरा रहेको पनि बताएका थिए।
Hot News Express.
दलहरूको पछिल्लो मतभेदका कारण माघ 8मा संविधान जारी नहुने पक्का जस्तै भइसकेको छ। त्यसैले यतिखेर राजनीतिक दलहरू संविधान जारी नहुनुको कारक को भन्ने विषयमा केन्द्रित छन्। राजनीतिक दलहरू एक आपसमा एकले अर्कोलाई आरोप लगाइरहेका छन्। समयमा संविधान जारी नहुनुमा सबै दोषी देखिए पनि एकले अर्कोलाई आरोप लगाएर पानी माथिको ओभानो बन्ने प्रयासमा जुटेका छन्।
Hot News Express.
संविधान निर्माण प्रक्रियामा भइरहेको गतिविधिबारे एबीसी टेलिभिजनले गरेको संविधान बहस अन्तर्क्रिया कार्यक्रममा सहभागी राजनीतिक दलका नेताहरूले समेत एकअर्कामाथि आरोप प्रत्यारोप गरे। कार्यक्रममा बोल्दै नेकपा एमालेका सचिव प्रदीप ज्ञवालीले एकीकृत माओवादी नेतृत्वको मोर्चा संविधान निर्माण प्रक्रियालाई लत्याएर सडक सङ्घर्षमा लागेका कारण माघ 8मा संविधान नबन्ने खतरा बढेको दावी गरे।
माओवादी नेतृत्वको मोर्चाको चाहिँ अहिले संविधान बनाउने दिशातिर उहाँहरूका कदमहरू अगाडि बढेको मैले देखिरहेको छैन। त्यसले गर्दा उहाँहरू अब हामीसँग एउटै मात्रै उपाय हो कि त उहाँहरूको असहयोगका बिचमा पनि संविधान जारी गर्ने, कि चाहिँ उहाँहरूले आफ्नो सोच परिवर्तन गर्ने, दृष्टिकोण परिवर्तन गर्ने, तरिका परिवर्तन गर्ने र जेठा माघ 8मा संविधान निर्माणको निम्ति उहाँहरूले कन्ट्रिब्युट गर्ने। त्यसो भएर धेरै कुराहरू उहाँहरू कसरी आउनुहुन्छ भन्ने माथि भर पर्छ।
एकीकृत नेकपा माओवादी नेतृत्वको मोर्चा भने सत्ताधारी कंग्रेस एमालेको पछाडि फर्कने चाहने प्रवृत्तिका कारण संविधान निर्माण गर्ने मिति धकेलिने सम्भावना बढेको भन्दै आएको छ। कार्यक्रममा सहभागी एकीकृत माओवादीका सचिव वर्षमान पुनले कंग्रेस एमाले सहमतिको साटो बखेडाबाजीमा लागेका कारण संविधान निर्माणमा समस्या उत्पन्न भएको धारणा राखे।
आज हामीले महसुस गरिरहेको कस्तो भने ठुलो पार्टी र दोस्रो ठुलो पार्टी चाहिँ कहीँ पनि सहमतिको प्रयत्न भन्दा पनि सहमतिका बैठक हुन्छन्, 2-3 घन्टा ढिलो आउने, अनि बैठक सुरु हुन्छन् सबलाई हाजिर लाउने, अनि हाजिर मात्रै होइन मान्छेलाई त्यहाँ चाहिँ जस्तै अब तर्साउने खालको, उत्तेजित गर्ने खालको सहमतिको त्यस्तो लचकता देखाउन सार्वजनिक अभिव्यक्ति छ, न चाहिँ जिम्मेवारीपूर्ण पहल छ। यो हुँदै आएको छ। यो देखिसकेपछि हामीले आजको आन्दोलन होइन, भदौ असोजदेखि नै ल योतिर चाहिँ सहमतितिर छैन, देश संविधान बन्नेतिर गइरहेको छैन, संविधान पाउनेतिर छैन भनेर हामीले खबरदारी गर्दै आएका छौँ।
कंग्रेस एमाले बहुमतको बलमा संविधान निर्माण गर्ने प्रयत्नमा लागेको भन्दै मधेसी मोर्चा समेत त्यसको विरुद्धमा छ। कार्यक्रममा सहभागी मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता जितेन्द्र देवले समेत संविधान नबन्नुमा कंग्रेस एमाले दोषी रहेको बताएका छन्। नेता देवले कंग्रेस एमालेका नेतृत्वहरूको गलत मानसिकताले असहज परिस्थिति बनेको आरोप लगाए।
नेपाली काङ्ग्रेस र नेकपा एमाले यो दुईटा पार्टी जो अहिले सरकारको नेतृत्व गरिराखेको छ, यो दुईटा पार्टीको कोर लिडरसिपमा नेतृत्वमा दुई किसिमको एउटा गलत चिन्तन सवार भइराखेको स्थितिले गर्दाखेरि संविधान निर्माणको प्रक्रिया चाहिँ जटिलतामा दिन प्रतिदिन जटिल भएर गइराखेको छ।
कंग्रेस एमालेको पछिल्लो गतिविधिबाट आदिवासी जनजाति समेत रुष्ट बनेका छन्। पहिचानसहितको संघीयताको माग गर्दै आन्दोलनमा रहेका आदिवासी जनजाति समुदायले समेत कंग्रेस एमालेकै कारण तोकिएको समयमा संविधान नबन्ने खतरा रहेको आरोप लगाउँदै आएका छन्। कार्यक्रममा सहभागी आदिवासी जनजाति राष्ट्रिय आन्दोलनका प्रवक्ता डाक्टर ओम गुरुङले मतको आधारमा पेल्न खोजिए बेठिक हुने बताए।
जब राज्य पक्ष अलिकति पनि लचिलो हुँदैन, अलिकति पनि तपाईँको त्यसप्रति बुझ्ने चेष्टै राख्दैन, त्यसलाई चाहिँ समाधान गर्नेप्रति कुनै किसिमको उद्योग नै रहन्न र आफ्नो भनाइ चाहिँ तपाईँको हामी अहिले चाहिँ बहुमतमा छौँ, हाम्रो डाक्टर साहबले भने जस्तै हामीले चाहिँ तपाईँको जनादेश पाएका छौँ। वास्तवमा जनादेश पाएको होइन, जनमत पाएका हुन्। जनादेश त 62-63 चाहिँ आमूल परिवर्तन राज्य संरचनाको जनादेश दिएको हो, अहिले उनीहरूले जनमत पाएका हुन्। यो जनमतलाई र चाहिँ तपाईँको यो मतलाई पाएको मतको आधारमा सबै कुरो चाहिँ तपाईँको बिर्सेर हामी चाहिँ तपाईँको जे सर्वसत्ता चाहिँ तपाईँको बाध्य हुन पनि सक्ने, सबै खालको चाहिँ तपाईँको अधिकार सम्पन्न भएको, हामीले जे गरे पनि हुन्छ भन्ने खालले उनीहरू अगाडि बढेछन्, त्यो चाहिँ गलत हो।
दलहरू आफ्नो मात्र स्वार्थ पूरा गर्न लागि परेका कारण संविधान जारी गर्ने पूर्व घोषित मिति धकेलिएको नागरिक अगुवाहरूको बुझाइ छ। नागरिक अगुवा डाक्टर सुन्दरमुनि दीक्षितले दलका नेताहरू आफ्नो स्वार्थ पूरा गर्न लाग्दा संविधान नबन्ने मात्र होइन, प्रजातन्त्र नै खतरामा पर्ने सम्भावना रहेको धारणा राखेका थिए।
संविधान लेख्नु त परै जाओस्, एक अर्कोमा पहिले त पार्टी पार्टीको बिचमा अलिअलि खटपट हुन्थ्यो, अब त व्यक्ति व्यक्तिको बिचमा। अब ओलीको भर्खर सुनिहाल्नुभयो ओलीजीको भाषा, माने नेता भएपछि भाषा संयम हुनुपर्छ, यसरी चाहिँ त र मममा जान हुँदैन। अब सभाकै कुरा गर्ने हो भने संसद सभाभित्र कसैले उठेर भन्छ कि चाहिँ म प्रधानमन्त्री गड्डाफीको बनाइन्छु भन्छ, भन्दाखेरि सबै सभा चुप्प लगाएर बस्छन्, एक मुखले कसैले बोल्न सकेन कि यस्तो भाषा प्रयोग गर्न हुँदैन। अनि जनताले के सोच्ने? यो अवस्थामा संविधान त कुरा छोड्नुहोस्, यहाँ डेमोक्रेसी रहने हो कि होइन भन्ने कुरा अहिले आइसकेको छ।
माघ 8 मा राजनीतिक दलहरू संविधान जारी नगर्ने संकेत बढिरहेका बेला व्यवसायीहरू भने संविधानको मस्यौदा भए पनि माघ 8 मा जारी गर्नुपर्ने पक्षमा छन्। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीपजङ पाण्डेले मस्यौदा भए पनि जारी गर्न आग्रह गरे।
टाइम कम छ, के गर्ने अब? निकास त निकाल्नु पर्यो। त्यस्तो कठिन अवस्थामा फेरि निकास निकाल्नु उहाँलाई नै हो, निकाल्नु भएको छ हेर्नु सर। आज अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नजिकबाट हेरिराखेको छ के छ भन्ने कुराहरू पनि आफ्नो किसिमको क्षमतालाई किन अन्तमा त सुम्पिने, आफ्नो मतलब सबै कला कौशलले सबै कुराहरू उहाँले मतलब मिलाएर लानु सक्नुभयो, तपाईँको सैनिक व्यवस्थापन सारा मिलाएर लानु सक्नु भने यो बेला पनि आफूभित्र गर्नु सक्यो भने देश विकास गर्ने राजनेताहरू उहाँहरू नै हो, हामी सम्मान पनि गर्छौँ। एउटा मस्यौदा लिएर आइकन टुङ्गो लाउन सक्यो भने पछि बारे सङ्केत के आउला, त्यहाँ टुङ्गो अझ राम्रो होला।
दलहरू आफैले तोकेको माघ 8 आउन केही दिन मात्र बाँकी छ, तर दलहरू आफैले तोकेको मिति लत्याउन आफै उद्धत देखिएका छन्। संविधान सभाको पहिलो र दोस्रो ठूलो दलको हैसियतले कंग्रेस एमाले विवादित विषयमा सहमतिको प्रयत्न बढी नै गर्नुपर्ने हो, तर त्यो हुन सकेको छैन। साथै अन्य दलहरू पनि उत्तिकै जिम्मेवार बन्नुपर्ने हो, त्यो पनि हुन सकेको छैन। त्यसैले संविधान निर्माण प्रक्रियामा अन्यौलमा धकेलिँदै गएको छ। त्यसैले संविधान निर्माण प्रक्रिया अन्यौलमा धकेलिँदै गएको छ। दलहरू आफैले व्यक्त गरेको प्रतिबद्धताबाट पछि हट्दा उनीहरूकै विश्वसनीयता गुम्नेछ। ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।